धन्यवाद कार्यक्रम उद्घोषकज्यू। यो किराँत राई यायोखा वडा नम्बर 13 कार्य समितिले बनाएको यस भवनको समुद्घाटन कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय सभामुखज्यू, यस वडाका वडा अध्यक्षज्यू, किराँत राई यायोखाका केन्द्रीय समितिका पदाधिकारीज्यूहरू, यस वडा समितिका किराँत राई यायोखा वडा कार्य समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, साथै विभिन्न वडाबाट किराँत राई यायोखामा आबद्ध भएर आउनुहुने दाजुभाइ दिदीबहिनीहरू। म वृक्षारोपणमा गएको थिएँ, खोलामै आइपुग्नु भयो एकजना भाइ, अनि त्यहाँ एकछिन जाउँ न एकछिन जाउँ भनेर आउनुभयो, के अरे ल्याउनु भयो। ल्याउँदाखेरि त राम्रो कार्यक्रम भइराखेको रहेछ, खुसी लाग्यो, भाग लिन पाइयो। आज हाम्रो वातावरण दिवसको विभिन्न कार्यक्रमहरू भइराखेको छ। त्यसको चाहिँ अन्तिम दिनको कार्यक्रम चाहिँ वृक्षारोपणको थियो, जलाधारामा हामी गएका थियौँ। खुसी लागेको छ यसरी चाहिँ नि किराँत राई यायोखा एउटा राई कम्युनिटीमा छाता सङ्गठनको रूपमा स्थापित भएर मेची महाकाली नै सङ्गठित हुँदै गइरहेको छ। विशेष गरी चाहिँ नि तपाईँको प्रदेश नम्बर 1 मा चाहिँ नि यो विभिन्न ठाउँमा आफ्नो चाहिँ नि जिल्ला कार्य समिति, नगर स्तरमा पनि कार्य समितिहरू, वडा स्तरमा पनि कार्य समितिहरू विस्तार गरेर बढिरहेको यो एउटा गौरवशाली किराँत राईहरूको संस्था। यो संस्थाले आफ्नो भवनहरू पनि यसरी निर्माण गरेर चाहिँ नि अगाडि बढिरहेको छ। एकदमै खुसी लागेको छ। वडा नम्बर 13 कार्य समितिले पनि यो भवन निर्माण गर्न सफल हुनुभएको छ। यो भवन निर्माणको क्रममा विभिन्न खालका सहयोग, आर्थिक सहयोग, बौद्धिक सहयोग, सामाजिक सहयोग, राजनीतिक सहयोग, विभिन्न खालका सहयोग गर्नुहुने सम्पूर्ण सहयोगकर्ताहरूलाई पनि उच्च सम्मान गर्नुपर्छ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। यसरी नै प्रत्येक वडामा किराँत राई यायोखाको भवन बन्न सकोस्, 13मा मात्रै नभएर अन्यत्र पनि तपाईँको चाहिँ नि यो भवनहरू बन्न सकोस्। यो भवनलाई हिफाजत गर्न सकौँ, सिकौँ। हामी अलिकति नेपालीहरूको चाहिँ के रहेछ भने साझा कुरालाई चाहिँ वास्ता नगर्ने, यो एउटा चाहिँ नि गलत मनोवृत्ति हाम्रो छ, त्यहाँबाट पनि माथि उठ्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो राईहरूको मात्रै नभएर अन्य जातिहरूले पनि यो चाहिँ हाम्रो एउटा चाहिँ नि साझा सम्पत्ति हो है भन्ने किसिमले हेरिदिनुपर्छ भन्ने पनि मलाई लाग्छ। र अन्य जातिहरूको तपाईँको चाहिँ नि आफ्नो पहिचान, आफ्नो चाहिँ नि संस्कृतिसँग जोडिएका कुराहरू छन् भने ती कुराहरूलाई पनि हामीले पनि अपनत्वका साथ हामी सबैको है। यो नेपाल भनेको साझा फुलबारी हो। फुल भनेको एउटै कलरको मात्रै हुँदैन, धेरैवटा रङको चाहिँ फुल हुन्छ, ती सबैको चाहिँ संरक्षण गर्नुपर्छ है भन्ने खालको सोच विचार हामीमा विकसित हुनुपर्छ जस्तो मलाई लाग्छ। साझा भन्ने बित्तिकै हामी हेला गर्छौँ। सरकारी अफिसहरू हेर्नुपर्छ, भित्र हाकिम बसिरहेको हुन्छ, बाहिर उसैले पान खाँदै आएर थुकिरहेको हुन्छ है, टोइलेट भत्किराखेको, बाथरुम भत्किराखेको, छाना चुइराखेको, वालमा पिपल उम्रिराखेको, यो खालको चाहिँ किन त भन्दाखेरि हामी नेपालीहरूले साझा कुरा भन्ने बित्तिकै चाहिँ त्यसलाई माया गर्दैन रहेछ। र सानो उदाहरण दिन्छु म, त्यो धरान भानुचोकलाई सफा राख्नको लागि एउटा सरसफाइको अभियान हामीले चलाइरहेछौँ। अस्ति भर्खर मेगा ब्याङ्कले 10वटा डस्टबिन दिनुभएको थियो, लगाएको त सबै ए कसरी लाताले हानेको कि बिर्को उता उछिटिराखेको, अघि भर्खर हेरेको त म त छक्क परेँ।
यस्तो छौँ हामी, होइन? हामी मध्ये नै त्यस्ता छौँ नि त। त्यसले गर्दाखेरि त्यो खालको चाहिँ नि तपाईँको हाम्रो एउटा अनुशासनहीनता, त्यो खालको हाम्रो के सोचाइ हो त्यो म छक्क पर्छु। कसैले एउटा पार्क बनायो भने झम्पल लगाएर त्यो पार्क भत्काएर इँटा लगाएर के अरे तपाईँको लगेर घर बनाउनु पर्ने अथवा आफ्नो चाहिँ नि होइन सुँगुरको कुखुरा खोर लगाउनु पर्ने, यो खालको चाहिँ नि हाम्रो सोच विचार पनि अझै हामी भित्रै छ। त्यसो गर्ने मान्छे भनेको चाहिँ त्यो इन्डियाबाट आउने मान्छे होइन, हामी भित्रै छ। र त्यो खालको मनोवृत्तिबाट पनि हामी माथि उठ्नुपर्छ। मैले यो किन भनिरहेको छु भने यो भवन बनाउनु भयो, अब यसको स्याहार समार कसले गर्ने? दाताहरूले पैसा दिनुभयो बनाउनु है, भइराखोस् भन्यो भने फेरि यो पनि चुइन्छ, भत्किन्छ, फेरि अर्को बनाउनु पर्छ। त्यसले गर्दाखेरि मेन्टेन गर्नमा हामीले चाहिँ नि ध्यान दिनुपर्ने कुरा रहेछ। हाम्रो आनी बानीसँग जोडिएका कुराहरू रहेछ। मभन्दा वरिष्ठ व्यक्तित्वहरू हाम्रो अगाडि चाहिँ नि बसिराख्नु भएको छ। म उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले आफ्नो तह र तब्काबाट के कसरी हुन्छ हाम्रो समाजको मनोविज्ञानलाई परिवर्तन गर्ने खालको एउटा चाहिँ नि मनोवैज्ञानिक होइन परिवर्तनको लागि पनि पहल गर्नका लागि कार्यक्रमहरू ल्याइदिनुहोस्। हामी आनी बानीबाट बिग्रेको छौँ। त्यो वृक्षारोपणमा गएको अघि पत्रकारले के भन्दै थियो, पोहोर पनि यहीँनिर रोपेको मेयर साहब, अहिले त बिरुवा छैन, फेरि यहीँ रोप्नु पर्यो, अर्को साल पनि यहीँ रोप्नुहुन्छ कि भन्नुभयो। म छक्क परेँ। है, वृक्ष त रोप्ने कार्यक्रम गरियो, खर्च पनि भयो, समय पनि होइन खर्चियो, सबै कुरा भयो, तर भरे गइसकेपछि त्यो रोपेको बिरुवा चाहिँ कसले स्याहार्ने त, कसले सम्हार गर्ने? कि फल्ना पार्टीकोले रोपेको त्यसलाई उखेल्नुपर्छ भन्ने अर्को हो कि त्यो पनि हुनसक्छ। यी फोहोरी राजनीतिबाट पनि हामी माथि उठ्नुपर्छ है। त्यो होइन, जसले रोपेको होस्, त्यो कङ्ग्रेसकोले रोपेको होस् या एमालेकोले रोपेको होस् या माओवादीकोले रोपेको होस् या स्वतन्त्रले रोपेको होस्, त्यो हाम्रो साझा सम्पत्ति हो, त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने चेतना हामी सबैमा आउनुपर्छ। म यो भन्न चाहन्छु। हाम्रो यो किराँती संस्कार संस्कृतिको विरासत, यसको तपाईँको चाहिँ गाथा, यो त कति छ कति छ, यसको बारेमा मलाई त्यत्रो धेरै ज्ञान पनि छैन। यो याखामा आबद्ध व्यक्तिहरूले भन्नु होला, तर म चाहिँ के कुरामा इङ्गित गर्न चाहन्छु भने हाम्रा साझा सम्पत्तिहरूलाई हामी सबैले आफ्नो हो, मेरो घरको हो, मेरो हो, त्यो हामी सबैको हो भन्ने किसिमले चाहिँ अपनत्वका साथ चाहिँ हामीले संरक्षण गर्ने बानी बसालौँ। म यो कुरा चाहिँ यहाँहरू समक्षमा अनुरोध गर्न चाहन्छु र मिडिया मार्फत पनि म त्यही कुरा अनुरोध गर्न चाहन्छु। नगरले धेरै कुराहरू गर्न चाहिरहेको छ अहिले, सरसफाइमा है, मुहान संरक्षणमा धेरै अभियानहरू चलाउन खोजेको छ, तर मैले मात्रै गरेर हुन्छ त्यो हुँदैन। त्यसलाई सफल बनाउनका लागि हरेक व्यक्तिले साथ सहयोग गर्नुपर्छ, थोरैमा पनि नैतिक समर्थन गर्नुपर्छ र यो गऱ्यौँ भनेदेखि हाम्रो देशलाई हामीले भव्य बनाउन सक्छौँ। मैले अघि भने हाम्रो जातीय संस्था त हाम्रो भयो, अरूको जातीय संस्थालाई चाहिँ हामीले माया गर्ने कि नगर्ने त भन्ने पनि होला होइन। त्यसले गर्दाखेरि त्यो खालको एउटा सहिष्णुतापूर्ण सोच विचार, त्यो खालको एउटा सहकार्य र सहअस्तित्वको सोच विचारलाई पनि विकसित गरेर हामीले लानुपर्छ भन्ने पनि मलाई लाग्दछ। र यहाँहरू सम्पूर्णलाई यो भवन निर्माण गर्न सफल हुनुभयो, त्यसको लागि हार्दिक बधाई भन्न चाहन्छु। यस्तै यस्तै भवनहरू, अझै भव्य भवनहरू हामीले बनाउँदै लैजाउँ। भवन मात्रै नबनाउँ, भवन बनाइसकेपछि हामीले गर्नुपर्ने काम के हो त्यो पनि गरौँ। किराँत राई यायाखा के को लागि गठन भयो है, यो कुरालाई पनि हाम्रो विधान होला, हाम्रो चाहिँ नि होइन के होला, उद्देश्य होला, ती उद्देश्यहरू पनि प्राप्त गर्नमा चाहिँ हामी केन्द्रित हौँ। स्थानीय सरकारको तर्फबाट हामीले गर्नुपर्ने सहयोग, समय, स्रोत साधन र अधिकारभित्र रहेर सम्पूर्ण सहयोग हामी गर्नेछौँ। यहाँहरू सम्पूर्णको कार्यक्रम शुभ रहोस्, दिन शुभ रहोस्, हामी सबैको शुभ रहोस्, सफल रहोस् हाम्रो चाहिँ दिनहरू भन्ने कामनाका साथ छोटो मन्तव्य यही अन्त्य गर्दछु। हस्त, नमस्ते।
धन्यवाद। कार्यक्रमका विशिष्ट अतिथि धरान महानगरपालिकाका मेयर आदरणीय श्री हर्कराज साम्पाङ राईज्यूलाई विशिष्ट अतिथिको उहाँले मन्तव्य दिएर, सान्दर्भिक मन्तव्य दिएर उहाँ बिदा भइसक्नु भएको छ। म सम्मान व्यक्त गरिदिनु हुनको लागि, फेटा गुथेर सम्मान गरिदिनु हुनको लागि र मायाको चिनो प्रदान गर्नको लागि म किराँत राई आयोगका धरान 13 का अध्यक्ष श्रीपाल राईज्यूलाई म हार्दिक आग्रह गर्दछु र सहजीकरणको लागि म धनबल दाईज्यूलाई म यहाँ बोलाउन चाहन्छु र सम्मान ग्रहण गरिदिनु हुनको लागि म मेयर साहब हर्कराज साम्पाङ राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा किराँत मुक्ति मोर्चाका सुनसरी अध्यक्ष आदरणीय श्री दिलीप चामलिङ राईको उपस्थित छ। म उहाँलाई अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँले हामीलाई यो नगद 5005 रुपियाँ पनि भर्खरै हामीलाई यो भवन निर्माणको लागि हामीलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई संस्थाको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी मैले देखिरहेको थिएँ हाम्रो निमन्त्रणालाई स्वीकारेर जनजागृति समाज धरान 13 का अध्यक्ष विष्णु चौलागाईको उपस्थित छ। म उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान 13 दर्शन मार्ग निवासी समाजसेवी आदरणीय श्री कुलबहादुर राईज्यूको उपस्थित छ। उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब भने म मन्तव्यलाई नै म जोड्न चाहन्छु। जोड्नको लागि म किराँत र
भोजन नगर्ने तल हाम्रो।